आदरणीय महानुभावहरू नमस्कार, म डाक्टर चन्द्र कटुवाल। आज एउटा विशेष विषयमा छलफल गर्दैछौँ। यहाँहरूले बारम्बार सोध्नु भएको बिना लगानी पैसा कसरी कमाउने, त्यसको बारेमा पनि छलफल गर्नेछौँ। यहाँहरूले बारम्बार दोहोऱ्याउने गल्तीहरू, जुन गल्तीले युट्युब बनाइसकेपछि अथवा यहाँहरूले त्यस पछाडि के के अवस्थाहरू आइलाग्छन् त्यो सम्बन्धी, र हामीले सहजै रूपमा पैसा कसरी कमाउने, युट्युब भेरिफिकेसन कसरी गर्ने, कसरी सुरुदेखि स्टेजदेखि अन्तिमसम्मको कुरा गर्दैछु म। यहाँको एउटा जिमेल आइडी हुन पर्यो। जिमेल आइडी भइसकेपछि त्यसमा चाहिँ युट्युब च्यानल भइहाल्छ, अनि क्रिएट गर्न पनि सक्नुहुन्छ। त्यो एउटा युट्युब च्यानल एउटा जिमेल आइडीबाट अनेक क्रिएट गर्न सक्नुहुन्छ। यहाँहरूले एड्रेस चाहिँ सही राख्नुहोस्, त्यो भेरिफाईको लागि पनि काम लाग्छ र पछि त्यो जेन्युन नै चाहिन्छ। यहाँहरूले चाहिँ ब्याङ्क अकाउन्ट त्यहाँ दिँदाखेरि यहाँको नाम सही, नाम त अथवा अरू भए पनि भयो, एड्रेस चाहिँ सही हुनु पर्यो। यहाँले युट्युब च्यानलको नाम चाहिँ अर्को पनि राख्न सक्नुहुन्छ, तर ठेगाना चाहिँ सही हुन पर्यो। अनि त्यस पछाडि सबै भइसकेपछि सजिलो छ, यही हात हातमा मोबाइल हुन्छ, त्यही मोबाइल लिनुहोस्, मोबाइलले केही न केही खिच्नुहोस्, हाल्नुहोस्। अब अहिले छोडिदिनुहोस्, क्वालिटी सबै कुरा मेन्टेन गर्ने थुप्रै खालका प्रोफेसनल, त्यो पछि अटोमेटिक हुँदै जान्छ। यहाँको चाहिँ काम बन्दै भयो, केही न केही हुँदै गयो, केही न केही गर्नुभयो भने होइन, केही न केही इच एन्ड एभ्री स्टेपबाट सिकिराख्नु भएको छ। यहाँ फेल भए पनि सिक्नुहुन्छ, सक्सेस भए पनि सिक्नुहुन्छ क्या। र मैले एउटा कुरा चाहिँ भनिहाल्छु, मैले चाहिँ जुन जितेको लडाइँबाट भन्दा हारेको लडाइँबाट सयौँ गुणा बढी सिकेँ। किनकि त्यो कसरी बाँच्ने, कहाँ जाने, त्यो सायद म यदि त्यो हारेको लडाइँमा पार्टिसिपेट नभएको भए र मैले त्यो लडाइँमा खासमा के भन्छ भन्दाखेरि who learns from failure learns the best भन्छ। यो सिकाइ चाहिँ यहाँहरूले यदि एकचोटि आफूले कुनै पनि कार्य गर्दाखेरि यहाँ केही गल्ती गर्नुभयो र गल्तीबाट सिकेको सिकाइ चाहिँ चिरस्थायी हुन्छ, यो पछिसम्म रहिरहन्छ। त्यसैले हाम्रा टिममा भएका हामीले जम्मा गरेका विभिन्न कुराहरूबाट हामीले चाहिँ सुरु गर्नेछौँ। खासमा चाहिँ सर्वप्रथम यहाँहरूले कुनै पनि युट्युब भिडियोहरू छनौट गर्दै हुनुहुन्छ भने एक दुईटामा भेरिफिकेसन गरेर वेल भेरिफाइड अथवा यहाँहरूको विश्वसनीय पात्रहरूले तयार गरेको विश्वसनीय च्यानलहरूबाट मात्रै ध्यान दिनुहोला। साधारण अब एउटा कुरा के छ भन्दा जसले पायो जे पायो जस्तो पनि भनिदिने कारणले गर्दा एकपल्ट म आफै पनि त्यसको बारेमा एउटा घटना सुनाउँछु। पहिला चाहिँ युट्युबमा चाहिँ के सूचना रहेछ भन्दाखेरि नेपालबाट चाहिँ नेपालले चाहिँ 30% तिर्न पर्छ, त्यो भएर इन्डियाबाट बनायो भने, इन्डियाको ठेगाना बनायो भने त्यहाँबाट चाहिँ 15% तिर्न पर्छ भनिसकेपछि ट्याक्सको इन्डिया र अमेरिका बिचमा चाहिँ त्यो ट्याक्सको एउटा एग्रिमेन्ट भएको छ भनिसकेपछि मैले चाहिँ इन्डियाको एड्रेस हालेँ, त्यो भेरिफाई पनि हुन सकेन। धेरै लामो अथवा मेहनत गरेर 4000 भन्दा बढी वाच our पुऱ्याइसकेर त्यस पछाडि नि 1000 भन्दा बढी सब्सक्राइबर बनाइसकेपछि त्यो एलिजिबिलिटी, त्यो क्राइटेरिया जुन हुन्छ त्यो पुरा गरिसकेपछि पनि त्यो अन्तिम समयमा आएर काम भएन, अर्थात् अन्तिम समयमा आएर मोनिटाइज भएन, रिजेक्टेड भयो, अब लगभग लगभग च्यानल नै सस्पेन्डमा पर्यो। यी यावत कुराहरू कसरी हुन्छन् त भन्दाखेरि त्यतिखेर चाहिँ ध्यान दिनुपर्ने कुरा के थियो भन्दा अब अहिलेको जमाना चाहिँ कसैलाई पनि छल्न सक्छौँ भनेर तपाईँ हामीले नसोचे हुन्छ। तपाईँ हामीहरूभन्दा धेरै एडभान्स टेक्नोलोजीहरू आइसकेको छ। आइटीमा चाहिँ यति बुम भएको छ, यति विकास भएको छ, तपाईँ हामीले सोचेभन्दा पनि धेरै कुरा थाहा छ। इभन तपाईँ कुन रुममा बसेर कुन डिभाइसद्वारा कसरी हेर्दै हुनुहुन्छ, या तपाईँ आफ्नै च्यानलबाट हेर्दै हुनुहुन्छ कि त्यो भिडियो अर्काको च्यानलबाट हेर्दै हुनुहुन्छ कि उही वल्लो रुम पल्लो रुममा छ भने फ्यामिली मेम्बर, सबै यावत कुराहरू थाहा हुन्छ। त्यसैले यहाँले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा पहिला चाहिँ बी अनेस्ट, उहाँहरूले चाहिँ आफ्नै ठेगाना चाहिँ राख्नुहोस्, आफ्नै राम्रो खालको एउटा सुरुवातमा के चाहिन्छ भन्दा एउटा जिमेल अकाउन्ट भइसकेपछि यहाँले चाहिँ एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ, अनि त्यहीबाट युट्युब आइडी भइहाल्छ। त्यस्तो गाह्रो चाहिँ केही पनि छैन, क्रिएट गर्नलाई गाह्रो छैन। तर जब भेरिफिकेसनको लागि पछि यहाँहरूले एड्रेस हाल्नुपर्छ त्यतिखेर चाहिँ यहाँले आफ्नो होम कन्ट्री नेपालको एड्रेस राख्नु होला अथवा जुन देशमा हुनुहुन्छ त्यसैको राख्नु होला। यो किन पनि आवश्यक छ भन्दा एउटा चाहिँ अनेस्टको कुरा भयो, अर्को कुरा चाहिँ पछि यहाँको वाच our पुगिसकेपछि त्यस पछाडि सर्टेन क्राइटेरिया मिट गर्नुभयो यहाँले भनेपछि एउटा चाहिँ भेरिफिकेसनको लागि यहाँलाई लेटर आउँछ गुगलबाट, त्यो भेरिफाई गर्न पर्ने हुन्छ, 6 नम्बरको पिन आउँछ। त्यस पछाडि मात्रै फेरि त्यस पछाडि एकदमै सजिलो छ। यहाँहरूको सबै कुराहरू पुगिसकेछ, रेडी भएछ भने सिधै यहाँको अकाउन्टमै पैसा आउँछ, कहीँ जान पनि पर्दैन, केही गर्न पर्दैन, रिक्वेस्ट लेटर लेख्न पर्दैन, त्यो अनेक झन्झटिलो केही छैन। यहाँले चाहिँ एउटा राम्रो एउटै भिडियोबाट पनि हुनसक्छ, एउटा राम्रो भिडियो राम्रो कन्टेन्ट क्रिएट गर्नुभयो भने एउटै भिडियोले वाच our पनि पुग्छ, सब्सक्राइबर पनि पुग्छ, अनि पैसा पनि आउन थाल्छ। त्यसको लागि यहाँले अप्लाई गर्नुहुन्छ, अप्लाई गरिसकेपछि उताबाट एउटा त्यही 6 नम्बरको पिन आउँछ, यहाँले भेरिफाई गर्नुहुन्छ, यहाँको अकाउन्ट राख्नुहुन्छ। यी यावत कुराहरू टेक्निकल पार्टहरू चाहिँ थुप्रै ठाउँमा छ। मैले चाहिँ यहाँहरूले के गल्ती गर्नु हुँदैन र के चाहिँ बेस्ट हुन्छ, what suits you होइन, what is the best way मात्रै भन्न खोजिरहेको। त्यहाँ थुप्रै खालका छन्, कसैले चाहिँ यसरी बनाऊ, कसैले उसरी बनाऊ। म चाहिँ एक ठाउँ के भइदियो भन्दाखेरि त्यो अलिअलिको भर्खर सिकारुले चाहिँ तयार गर्नुभएको रहेछ। अब सूचना पाएपछि अब फेरि यो भेरिफाइड नभएको कारणले जस्तो पायो, जसले पायो, जे पायो हालिदिन्छ। अब हाम्रो चाहिँ फेरि आफूले थाहा पाउनुभन्दा पनि छिटै गएर हतार हुन्छ हामीलाई सिकाउन, त्यो सिकाउन थालिहाल्छौँ। अर्को नम्बरमा यहाँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जति मेहनत गर्नुहोस् यहाँले त्यो चाहिन्छ अब सबै राम्रो बन्नको लागि त भिडियो एडिटिङ, साउन्डको लागि साउन्ड एडिटिङदेखि ल्याएर सबै कुराहरू गर्ने कुरा नै भयो। कम्पेलिङ खालको कन्टेन्ट हुन पर्यो। एक नम्बरमा चाहिँ कन्टेन्ट नै हो, किनकि हामीले ठ्याक्कै अर्काले जे गर्यो त्यही डुप्लिकेट गर्न खोज्छौँ र अलि चाहिँ समस्या त्यहाँ नजिक छ। हामीले गर्नुपर्ने न्यू क्रिएटिभिटी, यहाँसँग एउटा आइडिया मात्रै जेनेरेट गर्नुभयो यहाँले भने चाहिँ आइडिया किन्नलाई हजारौँ मान्छे छन्। हाम्रोमा पैसा छैन होइन कि आइडिया छैन भन्ने हो। हामीले चाहिँ त्यो जस्ताको तस्तै अर्काले गरेको आइडियालाई कपी गर्दा अथवा त्यो बनाउन खोज्दा जस्ताको तस्तै चाहिँ बिग्रिन्छ। यहाँहरू अलिकति केही स्ट्रङ हुनुहुन्छ, यहाँहरूको आफ्नो एरिया छ भने सजिलो छ, यहाँले केही गर्नै पर्दैन। बसी बसी यहाँले एउटा खाना पकाइरहेको, यहाँले एउटा किसिमको त्यो लोकल भाषा आफ्नो आफ्नो एरियामा त्यो खालको कस्तो देखिनु भएन भने प्रिटेन्डेड अथवा यो स्क्रिप्टेड अनि त्यसलाई बनाएको जस्तो देखिनु भएन, नर्मल खालको छ भने त्यो चलि नै हाल्छ, भइ नै हाल्छ। र अर्को कुरा चाहिँ यहाँको कन्टेन्ट दह्रो छ भने केही पनि चाहिँदैन। यो भिडियो एडिटिङ ल्याएर कता कता होइन, मैले आफै यहाँहरूले गएर मेरो च्यानलमा पनि हेर्न सक्नुहुन्छ। एउटा चाहिँ एउटा साथीसँग गरेको गफ गफ चाहिँ हाम्रो केही नभएर एउटा पर्दालाई पछाडि झुन्ड्याएर पर्दा पछाडि राखेर त्यो भित्ताहरू त्यो यताउता थियो, त्यही पर्दा बनाएर एडिट पनि नगरेर त्यो जस्ताको तस्तै हाल्दा थियौँ। त्यसले राम्रो, त्यसले वाच आवरदेखि पुऱ्याउनेदेखि सब्सक्राइबरदेखि एउटै भिडियो मोनिटाइज भइसक्यो होइन। त्यो त्यस्तो खालको चाहिँ हुन्छ। र यहाँहरूले पहिलो कुरा चाहिँ त्यो कन्टेन्टमा मुख्य ध्यान दिनुपर्ने हुन्छ। त्यही कन्टेन्टमा ध्यान दिनुभयो भने त्यसले अरू चाहिँ कुरा चाहिँ आउँदै गर्छ। जस्तो कि नोभेलहरू लेख्दा अरू अरूमा चाहिँ जब स्टोरी छ भने त्यो आफै प्लटहरू बन्दै जाने, त्यो सबै आफै भन्छ क्या। त्यो अनेक खालको त्यो बनाएर पछि बनाएको स्किलफुलले बनाएको भन्दा नि त्यो कम्पेलिङ खालको स्टोरी, जेन्युन स्टोरी छ भने त्यसले आफै आफै फिट हुँदै जान्छ, त्यसलाई अरू केही बनाउनु पर्दैन। मैले आफ्नै अनुभव सेयर गर्दा पनि I'm not a good writer, मैले चाहिँ जुन त्यो सिपाहीको डायरी लेखेँ, त्यो लेखिसकेपछि यति छिटो यति यति धेरै बिक्री भयो कि अब यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ बजारमा थुप्रै समय चाहिँ त्यसको बुक आएको पनि छैन थुप्रै। त्यसैले गर्दा मेरो स्टोरी मैले त्यो सेयर गर्ने यहाँ आएर पनि त्यही सिपाहीको डायरी त्यही नोभेलसँग जोडिन्छ, त्यही बुकसँग जोडिन्छ, त्यही एउटा स्टोरी यसरी फिट भयो कि मैले नजान्दा नजान्दै पनि लेख्दा लेख्दै अगाडि बढ्ने कुराहरू चाहिँ भयो। जस्तो त्यसै गरी फेरि एउटा कुरा त्यही यहीँ नजिकै म आफ्नै स्टोरी जोडेर कुरा गर्छु। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यहाँले आफ्नो युट्युब च्यानल किन बनाउने त भन्दाखेरि कहिलेकाहीँ यहाँका घटनाहरू होलान्, त्यो घटनाहरू इतिहासको रूपमा राख्न सक्नुहुन्छ, पछि आउने भावी जेनेरेसनलाई लेसन बन्न सक्छ। यहाँहरूले चाहिँ के सेयर गर्न चाहनु भएको थियो त्यो त्यहाँ पनि रहन्छ। र अर्को कुरा के भयो त भन्दाखेरि मैले चाहिँ अब युट्युब च्यानल थिएन त्यतिखेर, आइडिया पनि थिएन। मैले अब मन परेको मान्छेबाट चाहिँ त्यो वाचन गर्न लगाएँ त्यो बुक। अनि त्यो वाचन गरिसकेपछि के भयो भन्दा त्यो पछि चाहेको बेला चाहिँ पाइएन। अब अरूको युट्युब च्यानलमा हाल्दा चाहिँ के हुँदो रहेछ भन्दा उनीहरूलाई चित्त नबुझेको बेला अथवा उनीहरूको च्यानल केही भयो भने त्यो आफ्नो सम्पूर्ण त्यो मेहनत, त्यो लगानी, त्यो तयार भनेको कुरा सबै जाँदो रहेछ। ती कुराहरूले गर्दा पनि के हुन्छ भन्दा यहाँले आफ्नै बनाउनु भयो भने आफैलाई राख्न सक्नुहुन्छ चिरस्थायीसँग। सबैले पैसै कमाउनुपर्छ भन्ने चाहिँ होइन, यहाँहरूले आफ्नो मेमोरीको रूपमा राख्दै राख्दै गर्दाखेरि चाहिँ मैले दुई चारजना साथीहरूलाई त्यो भनेको सुरुवात गरिसक्नु भएको छ। उहाँहरूले सुरु गरेर सानसानो भिडियो क्लिप्सहरू बनाएर आफ्नोमा चाहिँ राख्नु भएको छ। अनि त्यो आफ्नोमा राखिसकेपछि के हुन्छ त भन्दाखेरि पछि उहाँहरूको सम्झनाको रूपमा पनि भयो, इतिहासको रूपमा पनि भयो। र साथमा अर्को कुरा चाहिँ के छ त भन्दा अब अरूकोमा राख्नु भएको छ भने अरूले भोलि बिहान चित्त नबुझ्दा निकालिदिन्छन्, त्यसैले यहाँहरूले आफ्नोमा राख्न सक्नुहुन्छ। साधारण कुरा, यहाँको युनिकनेस त केही छ नि। अबको जमाना चाहिँ के हुँदैछ भन्दा अब मेरो आफ्नै म आफै भनौँ मार्केटमा गएर एउटा सामान किनेर आएको थिएँ, उसको चाहिँ त्यसको बारेमा बुकलेट भन्दा पनि उसले चाहिँ सिधै के भने गएर युट्युबमा हेर्नुहोस्, युट्युबमा हेरेपछि यसलाई कसरी अपरेट गर्ने, के के गर्नुपर्छ सबै त्यसैमा छ। हुँदा पनि हो, हामीले चाहिँ अहिले कसैलाई सोध्नभन्दा टेक्निसियनको हेल्प लिनभन्दा पनि हामी सिधै युट्युबमै सर्च गर्छौँ। सबै कुराहरू युट्युब सर्च इन्जिनले यति इजी बनाइदियो कि एउटा इन्टरनेट भयो भने यहाँ आफ्नै घरमा बसेर, आफ्नै कोठामा बसेर कसलाई सोधिराख्नु, के गर्नु, सबै कुराहरू आफै गर्न सक्नुहुन्छ। त्यो चाहिँ च्यालेन्जिङ छ। र अर्को कुरा गर्दा अर्को चरणमा जाँदा अब सजिलै पैसा कसरी कमाउने त? यहाँहरूको हातमा चाहिँ मोबाइल छ, त्यही मोबाइलले के छ युनिक। कहिलेकाहीँ चाहिँ यस्तो भइदिन्छ कि कतिखेर कुन कुरा चाहिँ भाइरल हुन्छ भन्नै सकिन्न क्या। यहाँहरूले के काम चाहिँ गर्दै गर्नुपर्छ, यसको यो जरुरी छैन कि जे यहाँले चाहनुभयो त्यही हुन्छ भन्ने कुरा त छैन, तैपनि यहाँहरूले काम गर्दै गर्दै जाँदा केही न केही कुराहरू आइदिन्छ। एउटा कुरा चाहिँ यहाँको आफ्नो हिस्ट्रीको लागि, आफ्नो सोखको लागि बनाउनुहुन्छ, आफ्नै क्यामेरा छ खिचेर राखिदिनुहुन्छ। अहिलेका जति पनि नयाँ टेक्नोलोजीहरू छन् नि, तिनीहरू चाहिँ इजिली ह्यान्डल गर्न सकिने खालका हुन्छन् क्या। त्यो अप्ठ्यारो कम्प्लिकेटेड भयो भने त चल्दैन नि। ती यावत कुराहरूले सजिलै एउटा च्यानल छ, क्रिएट गरेर त्यो अपलोड गरिदिनु भयो, सकिन्छ, त्यो गएर बस्छ। अब पछि आफै सिक्दै जानुहुने हुन्छ। अब त्यस पछाडि अब यहाँ प्रोफेसनल यही एरियामा लाग्दै हुनुहुन्छ भने त्यसलाई कसरी बनाउने सजिलो छ। अब मलाई चाहिँ पहिला भिडियो एडिट गर्न नआएर कस्तो कहाँ नै के के नै होला जस्तो लाग्थ्यो, अनि कतिजनालाई सोध्थेँ, म क्लास लिन पनि खोजिरहेको थिएँ। अहिले चाहिँ त्यो क्लासहरू पनि युट्युबबाटै पाउन सकिन्छ, सबै कुरा each and everything you can get here होइन। तर त्यसको लागि यहाँ चाहिँ जागरुक चाहिँ बन्नु पऱ्यो। त्यस पछाडि अनि अलि हाम्रो समस्या चाहिँ कहाँ नजिक आउँछ भन्दा अलिकति मेहनत गर्नभन्दा ए सजिलै हुन्छ कि भन्छौँ, डराउँछौँ। अर्को कुरा मैले एउटा साधारण चलाइरहेको छु भने त्यसैमा कम्फर्ट जोन भइरहेको हुन्छ, मलाई त्यहीँ आनन्द भइरहेको हुन्छ, अलिकति रिस्क लिएर अलि अगाडि बढ्न जाँदैन। त्यतिखेर चाहिँ के गर्नुपर्छ भने गइहाल्नुपर्छ। जस्तो कि यहाँहरू चाहिँ संस्कृतका श्लोकहरू सिक्न चाहनुहुन्छ, संस्कृत अप्ठ्यारो छ अप्ठ्यारो छ अप्ठ्यारो छ भन्नुभएको छ भने त्यो अप्ठ्यारोले पेलिरहेको छ, यहाँलाई लखेटिरहेको छ। तर जे पर्छ पर्छ भनेर अहिले त सजिलो छ, त्यो माध्यमबाट यहाँ सिक्न चाहनुभयो, सिकिसक्नु भने त सकिहाल्यो त, किन अर्काले भनेको, अर्काले यो एउटा कुरा यहाँले जानिसकेपछि एउटा कुरा के हुन्छ भन्दा यहाँ अरूले कस्ता भन्दा रहेछन्, अरूले भनेको के रहेछ, किन दुनियाँको व्याख्या पढ्नु र तपाईँ ओरिजिनलै पढ्न सक्नुहुन्छ। त्यो जे चिज हो त्यसैमा गएर आफैले भन्न सक्नुहुन्छ, तपाईँले आफ्नो बनाउनुहुन्छ। हाम्रो समस्या कहाँ नजिक आउँछ भन्दा कसैले केही बनाए आफ्नो कुरा घुसाइहाल्छन्, आफ्नो सम्प्रदाय होस्, आफ्नो विचार होस्, आफ्नो अवस्था होस्, केही केही भेस्टेड इन्ट्रेस्टहरू घुसाइदिन्छन्। त्यो कुराले गर्दाखेरि चाहिँ यहाँले त्यो के हो त वास्तविकता बुझ्न सक्नुहुन्छ, त्यहाँपछि यहाँले अरूलाई भन्न सक्नुहुन्छ। त्यो भएर पहिलो कुरा अलिकति थोरै मेहनत मात्रै गर्नु। र त्यस पछाडि अर्को कुरा चाहिँ के छ त यहाँलाई भन्दाखेरि यहाँले ध्यान दिनुपर्ने, पैसा सबैलाई चाहिन्छ, संसारभरि सबैलाई चाहिन्छ, तर हामी नेपालीलाई अरूभन्दा पनि धेरै पैसा चाहिन्छ। किन त भन्दाखेरि सुन्दाखेरि चाहिँ अलिकति अनौठो लाग्ला, तर पनि कस्तो भन्दाखेरि विदेशतिर चाहिँ अब एजुकेसन चाहिँ फ्री हुन्छ, त्यस पछाडि यहाँ बिरामी हुनुभयो भने अस्पताल, हेल्थ इन्सुरेन्सहरू ती सबै कुराहरू भएको कारणले गर्दा चाहिँ पैसा किन चाहियो त भन्दा वर्षभरि दुःख गर्नुहुन्छ, खाने साने सबै भइसकेपछि बाँकी सब पैसा लिएर घुम्न जानुहुन्छ। हामीले चाहिँ एकुमुलेट गरिराख्नुपर्ने, थपिराख्नुपर्ने, राखिराख्नुपर्ने, जम्मा गरिराख्नुपर्ने कारण चाहिँ अर्को कुरा के पनि छ भन्दा हाम्रो एजुकेसन पनि फ्री छैन, सबभन्दा कस्ट छ, त्यहाँमा थुप्रै लगानी, जिन्दगीभरिको लगानी त्यहाँ गर्नुपर्छ। अर्को कुरा हेल्थ, अब कति हो थाहा छैन, त्यो सबै कुराहरू त्यहाँ सरकार, हाम्रो सरकार वेलफेयरिस्ट नेसन होइन, त्यसले हाम्रो चाहिँ कल्याणकारी राज्य छैन। यावत कुराहरूले गर्दा हामीले थप्दै थप्दै जानुपर्ने। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि फेरि बिना पैसा यहाँ केही पनि हुँदैन, एउटा एवन सिफारिस पनि बन्दैन र पैसा भएपछि सबै हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ यस्तो भइदिन्छ कि त्यो नियमले नदिने वा तथा र भन्ने हुन्छ नि, तिनलाई काटेर कमा राखेर त्यसलाई कसरी मिलाएर मिलिहाल्छ क्या त्यो। त्यो भएर पैसाले you can buy each and everything here with your money है। त्यो भएर पनि हामी अरूभन्दा चाहिँ धेरै पैसा चाहिन्छ। त्यही भएर एउटा काम गरेर बाँच्नै गाह्रो छ, एउटा पछि अर्को काम गर्न पर्यो, ठाउँ ठाउँ गर्न पर्यो होइन। यी पनि किन त अप्ठ्यारो भइदियो भन्दा जो इजी मनी अर्न गर्नेहरू, त्यो करप्सन गर्नेहरू, करप्टेड त्यो माइन्डका, त्यो ठाउँका, ती त्यो भ्रष्टाचारको सामाजिकीकरण भन्छ क्या, त्यो भ्रष्टाचारलाई कसरी समाजले एक्सेप्ट गर्छ, स्याङ्सन दिँदै त्यो एक्सेप्ट गर्दै अगाडि बढ्न दिन्छ, समाजले एउटा लाइसेन्स चाहिँ उनीहरूले प्राप्त गर्छन्। यी यावत कुराहरू थप्दै थप्दै अगाडि जाने क्रममा चाहिँ तपाईँ हामीलाई चाहिँ च्यालेन्जिङ छ, अप्ठ्यारो छ नर्मल। अब तपाईँ हामीले नराम्रो काम गरेर पैसा कमाउने कुरो त भएन है। त्यो भएर हामीसँग त्यो यदि तपाईँ चाहिँ त्यो नराम्रो व्यवहार, करप्सन पनि गर्न चाहनुहुन्न, कसैलाई धोका पनि दिन चाहनुहुन्न, कसैलाई दुःख दिन पनि चाहनुहुन्न, पैसा चाहिएको छ, पैसा जसरी पनि सर्भाइभ गर्नुपर्छ भनेपछि this is the easy way. तपाईँले काम गर्न सक्नुहुन्छ, अलिकति भएको मेहनत हाल्न सक्नुहुन्छ, यहाँसँग केही न केही ट्यालेन्टहरू हुन्छ त्यसलाई राख्न सक्नुहुन्छ। साधारण तरिकाले जोड्दै जोड्दै जानु भने एक्कासी त सबै कुराहरू अब ठुलो ठुलो सपना देखेर कहाँ हुन्छ र, सानो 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 इच एन्ड एभ्री मोमेन्टलाई चाहिँ इन्जोय गर्न सक्नुपर्छ। सानो सानो कुराहरूबाट रमाउँदै जाँदा, माइक्रो म्यानेजमेन्ट गर्दै जाँदा म्याक्रो हुने हो, सानो कुराहरूमा रमाउन खोज्दै जाँदा ठुलो बन्ने हो। त्यसैले साधारण साधारण कुरामा खुसी खोज्ने हो। एक्कासी त्यो सबै मिलेर त कहिले नै आउँदैन, सबै कुरा पर्फेक्ट त कहीँ पनि हुँदैन। त्यो चाहिँ यदि त्यो पर्फेक्ट रहेछ भने केही न केही कुराहरू हामीले ढुँडेर निकालिहाल्छौँ त्यसबाट, ती यावत कुराहरू भइहाल्यो। र अब अर्को कुरा रह्यो, कसरी सुरुदेखि स्टेजदेखि अन्तिमसम्मको कुरा गर्दैछु म। यहाँको एउटा जिमेल आइडी हुन पर्यो, जिमेल आइडी भइसकेपछि त्यसमा चाहिँ युट्युब च्यानल भइहाल्छ, अनि क्रिएट गर्न पनि सक्नुहुन्छ। त्यो एउटा युट्युब च्यानल एउटा जिमेल आइडीबाट अनेक क्रिएट गर्न सक्नुहुन्छ। यहाँहरूले एड्रेस चाहिँ सही राख्नुहोस्, त्यो भेरिफाईको लागि पनि काम लाग्छ र पछि त्यो जेन्युन नै चाहिन्छ। यहाँहरूले चाहिँ ब्याङ्क अकाउन्ट गर्दाखेरि त्यहाँ दिँदाखेरि यहाँको नाम सही, नाम त अथवा अरू भए पनि भयो, एड्रेस चाहिँ सही हुनु पऱ्यो। यहाँले युट्युब च्यानलको नाम चाहिँ अर्को पनि राख्न सक्नुहुन्छ, तर ठेगाना चाहिँ सही हुन पऱ्यो। अनि त्यस पछाडि सबै भइसकेपछि यहाँहरूको चाहिँ सजिलो छ, हात हातमा मोबाइल हुन्छ, त्यही मोबाइल लिनुहोस्, मोबाइलले केही न केही खिच्नुहोस्, हाल्नुहोस्। अब अहिले छोडिदिनुहोस् क्वालिटी सबै कुरा मेन्टेन गर्ने थुप्रै खालका प्रोफेसनल, त्यो पछि अटोमेटिक हुँदै जान्छ। यहाँको चाहिँ काम बन्दै भयो, केही न केही हुँदै गयो, केही न केही गर्नुभयो भने you will learn, होइन? केही न केही इच एन्ड एभ्री स्टेपबाट सिकिराख्नु भएको छ। यहाँ फेल भए पनि सिक्नुहुन्छ, सक्सेस भए पनि सिक्नुहुन्छ क्या। र मैले एउटा कुरा चाहिँ भनिहाल्छु, मैले चाहिँ जुन जितेको लडाइँबाट भन्दा हारेको लडाइँबाट सयौँ गुणा बढी सिकेँ। किनकि त्यो कसरी बाँच्ने, कहाँ जाने, त्यो सायद म यदि त्यो लडाइँ हारेको लडाइँमा पार्टिसिपेट नभएको भए र मैले त्यो लडाइँ नहारेको भए चाहिँ सायद मेरो चाहिँ सिपाहीको डायरी आउँथेन, मेरो क्यारियर यहाँ पुग्थेन, म यहाँसम्म आइपुग्थेन, मेरो अर्कै बाटो मोडिन्थ्यो होला, त्यहाँसम्म पुग्छ। त्यसैले चाहिँ यहाँको फेलियरबाट झन् सिक्नुहुन्छ। यहाँको चाहिँ दुईवटा कुरा हुन्छ, कि सिक्नुहुन्छ कि जित्नुहुन्छ क्या, केही न केही त अवश्य पनि हुन्छ है। त्यही भएर केही नभएपछि तजुर्बा हुन्छ, सिकाइ हुन्छ, त्यहाँबाट यहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। र एउटा कुरा चाहिँ के गर्नुहोस् भन्दा पोजिटिभिटी, जहाँ जहिले पनि कुरा हेर्छु नि मैले पोजिटिभिटी चाहिँ सर्च गर्नु। यो नेगेटिभिटीभित्र पनि केही न केही पोजिटिभिटी त होला नि, नराम्रो पक्षभित्र पनि केही कुरा राम्रो होला नि त हो, त्यसरी चाहिँ अगाडि बढ्नु होला। अनि के पछि यहाँले भिडियो बनाएर राख्दै राख्दै गर्नुभयो भने पछि सबै सिक्नुहुन्छ। अहिले त सजिलो छ नि, एडिट गर्न पनि सजिलो छ, त्यो भएन भने नि कसरी गर्ने भनेर सोध्न सक्नुहुन्छ। अहिलेको जमाना भनेको त्यो पहिलाको जस्तो फर्मल बसेर त्यो धेरै कुराहरू दुःख गर्नुपर्ने छैन कि। अहिलेको जेनेरेसन, न्यू जेनेरेसन भनेको स्मार्ट जेनेरेसन हो, होइन? यी यावत कुराहरू भयो। त्यस पछाडि यहाँको चाहिँ के हुँदै जान्छ त भन्दाखेरि, ए कसैले एक हप्तामा कसरी सब्सक्राइबर कमाउने, त्यो हुन त अलिअलि त तिनीहरूले नि हेल्प गर्छन्, ती केही न केही त हुन् यहाँका सेटिङहरू। कतिपयले चाहिँ फेरि कसरी सिकाइदिन्छन् भन्दा त्यो आफूलाई पनि थाहा हुँदैन, त्यो इङ्ग्लिसहरू त्यहाँका वर्ड, टेक्निकल वर्डहरू तिनलाई ट्रान्सलेसन गर्ने, त्यसलाई सम्म कन्सेप्चुलाइज नगरेर आफू खुसी नै यो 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 भनेर अनुमानको रूपमा भनिरहेका छन्। त्यो चाहिँ ध्यान नदिनु होला। यहाँले चाहिँ भरिसक्यो ओरिजिनलमा पनि निकै चलेकाहरू, भ्यालिडहरू, यिनीहरूलाई चाहिँ ध्यान दिएरै त्यहाँबाट लिन थाल्नुभयो भने अथवा कसैसँग सोधेर पनि लिन सक्नुहुन्छ। त्यस्तो भएपछि यहाँले चाहिँ जे भए पनि भ्यालिड इन्फर्मेसन, त्यस पछाडि यहाँको हरेक कुरा सेटिङ गर्दाखेरि भ्यालिड सेटिङ गर्नु होला, नत्र यहाँको च्यानलले टर्मिनेसन हुने। र अर्को कुरा चाहिँ के छ भन्दा कपिराइट के के राइट भन्छ नि, यसमा चाहिँ यहाँको आफ्नो ओरिजिनल कन्टेन्ट छ भने कतै केही पर्दैन क्या, त्यो अटोमेटिक युट्युबले पनि प्रमोसन गरिदिन्छ, दायाँ बायाँ सबैको मन पनि पर्छ। जेन्युन हुनु पर्यो। अर्काको त्यो अर्काले गरेको अर्काको मेहनत ल्याएर त तपाईँलाई दिने कुरो पनि त भएन नि। त्यो भएर नि यहाँको ओरिजिनल मेहनत हो भने त्यो जसरी पनि अगाडि बढ्छ। त्यो एक हप्तामा पुर्याउनु पर्ने केही हुँदैन, एकै दिनमा पुगिहाल्छ। हाम्रै यहीँ कतिजना हामीले हाम्रै नेपालकै हाम्रै यहाँ सानो भए पनि यहाँकै घटनाहरू पनि लिन सकिन्छ। एक दिनमै 1 लाखभन्दा बढी सब्सक्राइबर भएका पनि छन्। त्यसरी चाहिँ त्यो जान्छ, त्यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा हुँदैन। र अर्को कुरा यहाँहरूले चाहिँ त्यो सबै भइसक्यो, यहाँको वाच our पनि पुग्यो, 4000 घन्टा हेरि पनि सक्यो, त्यो ठुलो कुरा चाहिँ होइन। फेरि छिट्टै एउटा राम्रो भिडियो भने एउटैबाट ल्याउँछ। अनि त्यस पछाडि यहाँले 1000 सब्सक्राइबर पनि पुर्याइहाल्नुभयो। त्यो सब्सक्राइबर निमन्त्रणा दिनु, यसो गरिदिनुहोस्, यो गरिदिनुहोस् भन्दा पनि यहाँले राम्रो त्यहाँको मेहनत चाहिँ अरूलाई यसो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्ने मेहनत चाहिँ यहाँले आफ्नो भिडियोमा लाउनु भयो भने अटोमेटिकै आउँछ। त्यो कसैले गर भन्नै पर्दैन, यहाँको राम्रो कामको सबैले प्रशंसा गरि नै हाल्छ, त्यहाँबाट गइ नै हाल्नु। त्यो भइसकेपछि यहाँको सबै कुराहरू भयो भने यहाँको ओरिजिनल ठेगाना राख्नु भएको छ। ओरिजिनल राखिसकेपछि यहाँको आइडी भेरिफिकेसनको लागि लेटर आउँछ, यहाँले रिक्वेस्ट केही सजिलो छ, त्यहीँ गएर सबै कुराहरू सिकिहाल्नुहुन्छ, त्यस्तो केही पनि छैन। एउटा अप्लाई गर्नुहुन्छ, त्यो अप्लाई पनि आफै गरेर भनिहाल्छ। त्यहाँको चाहिँ यहाँको if you are eligible होइन, त्यहाँको क्राइटेरिया मिट गर्नुभयो भने त्यो आइहाल्छ। आइसकेपछि यहाँले चाहिँ यहाँको एउटा लेटर आउँछ भेरिफिकेसनको लागि, यहाँले चाहिँ त्यो 6वटा नम्बर पिन नम्बर हुन्छ त्यहाँभित्र, त्यो आइसकेपछि यहाँले भेरिफाई गरेपछि र अकाउन्ट लिङ्क गरिसकेपछि सक्यो। यहाँको अकाउन्ट केही पनि कतै केही गर्न पर्दैन, सिधै। अब नजानेपछि त कसैको क्युरियोसिटी हुन्छ नि त, मलाई पनि त पहिला त्यो के होला, कता होला, आउला कि नआउला अथवा बिचमा केही हुन्छ कि भन्ने लाग्थ्यो। अफकोर्स मेहनत गरिसकेपछि यहाँको त त्यसको रिवार्डको लागि पनि त्यहाँले सोच्नुपर्ने हुन्छ होइन, त्यो अटोमेटिकली आउँछ, त्यसको लागि don't worry. अनि केही गर्न पर्दैन, कहीँ कतै सोध्न पर्दैन। यहाँको त्यो सबै काम गरिसकेपछि यहाँको आउने थ्रेसहोल्ड पुगिसकेपछि $100 पुगिसकेपछि यहाँको काट्ने ट्याक्सहरू उता अमेरिकाकोले चाहिँ 30% काट्छ के अरे, हाम्रो नेपालको र तिनीहरूको बिचमा चाहिँ त्यो एग्रिमेन्ट भएको छैन। त्यस पछाडि यहाँको अकाउन्टमा आइसक्यो भने 5% चाहिँ नेपाल सरकारले काट्छ, त्यो ऐन अनुसारको त्यो लाग्छ। अब इनल्यान्ड अब कुनै पनि देशको आफ्नो देशको चाहिँ ट्याक्स लाग्छ। त्यसो भइसकेपछि बाँकी भएको यहाँको सिधै अकाउन्टमा आउँछ, कतै केही गर्नु पर्दैन, एकदमै सजिलो छ। तर यी यावत कुराहरू हुँदै गर्दा पनि यहाँलाई चाहिँ सुरुदेखि अन्तिमसम्म एउटा इमान्दारिता गुमाउनु भएन। यी सबै कुराहरू गरिरहँदा यहाँले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा एउटा इमान्दारिता, इमान्दार बन्नै पर्यो हरेक कुरामा। अरूको कन्टेन्टहरू लिनु भएन, यदि लिँदै हुनुहुन्छ भने क्रेडिट दिन पर्यो र अरूले जे गरेका छन् त्यो गर्नुभन्दा नि यहाँ केही न केही त फरक छ, केही न केही फरक खालको। अब मैले आफ्नो स्टोरीहरू सेयर गरेको छु, आफ्नो साथीहरूको स्टोरी ल्याएको छु, त्यस्तै खालको केही न केही त छ यहाँसँग। अथवा केही गरे भएन भने त्यो अहिले त कहीँ न कहीँ सबै कुराहरू यसैमा हेरिन्छ, सोधिन्छ, बुझिन्छ। नयाँ नयाँ ठाउँ हामी जान नपाएको ठाउँहरूमा पनि देखिरहेका छौँ, कति मार्फत अरू जो भ्लगरहरू हुनुहुन्छ ऊ मार्फत घुमिरहेका छौँ। सबैले केही न केही चाहिँ गरिरहेको छ, किनकि संसार बाँच्ने पनि यसरी हो, केही न केही गर्नै पर्छ, गरिरहेको नै हुन्छ। त्यो भएर तपाईँ हामीले चाहिँ त्यसरी नै गर्दाखेरि चाहिँ भइ नै हाल्छ। र खासमा चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ अर्को कुरा के पनि हो भन्दाखेरिमा, जसरी यदि इमान्दार भइएन भने अब हाम्रै टिमको हामी आफ्नै घटना पनि सेयर गऱ्यौँ यहाँभन्दा अगाडि। जाँदाखेरि जब चाहिँ त्यो नेपालको एड्रेस हाल्नुपर्ने ठाउँमा इन्डियाको हालिसकेपछि त्यो धेरै खालको मेहनत चाहिँ खेर गयो होइन, त्योबाट सिकाइ भयो। त्यस पछाडि अर्कोचोटि चाहिँ ती कुराहरू दोहोरिने कुरा भएन। त्यही भएर यस्ता कुराहरूमा बडो ध्यान दिनु होला। र केही त्यस्ता यहाँहरूका केही समस्याहरू छन् भने दुःख नमानी, झन्झट नमानी कमेन्ट बक्समा लेखिदिनु होला। हामीले हाम्रो टेक्निकल टिमले यसको लागि सहयोग गर्छ। हामीसँग अरू अरू टेक्निकल टिमहरू पनि हुनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनुहुन्छ। त्यो भएर यहाँले त्यहाँ मात्रै होइन, जहाँ अन्ततिर गएर पनि सोधेर खोजेर गर्न सक्नुहुन्छ। जे चाहिन्छ, जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। र त्यस्तो समस्या भएपछि केही गर्नुहोस्। मेरो यहाँलाई शुभकामना छ, यहाँले राम्रोसँग आफ्नोमा चाहिँ काम गर्नुहोस्, यहाँले चाहिँ सजिलै पैसा कमाउन सक्नुहुन्छ।